निता गौतम, मनलाई केले किडन्याप गर्छ, मनलाई केले अपहरण गर्छ? यो विषयलाई फेरि बुझौँ। मेरो मनलाई केले अपहरण गर्छ? यसो हेर्दा त मेरो कसैसँग प्रेम पर्यो, उसैले मेरो मन चोरेर लग्यो। अपहरण कसले गर्छ त भन्दा प्रेमी प्रेमिकाले गर्छ। तर त्योभन्दा पनि खतरनाक छ। एकपटक मेरो धेरै पुरानो बालसखा भेटिनुभयो। उहाँलाई थाहा छ मलाई के के खानेकुरा मनपर्छ, मेरो रोजाइमा के पर्छ। उहाँले भोजनलाई बोलाउनु भयो, उहाँले तिनै तिनै कुराको व्यवस्था मिलाउनु भयो। त्यसपछि अनि हामी सँगै बसेर खायौँ। अनि मैले उहाँलाई भने कि हेर्नुहोस्, तपाईँले आज एक दिनलाई मलाई सुखी बनाएर जीवनभरलाई दुखी बनाउने हुनुभयो। तपाईँलाई धन्यवाद दिएर जाउँ कि धन्यवाद नदिकन जाउँ? उहाँले बडो हाँस्न थाल्नु, भन्नुभयो तपाईँको पुरानो व्यवहार पनि त्यस्तै थियो, आज पनि त्यस्तै गर्नुहुँदो रहेछ। अनि मैले भने हेर्नुहोस्, तपाईँले मिठो कुरा खिलाएको भएर, मलाई मनपर्ने कुरा दिएको भएर आज त म खुसी भएँ, भोलिबाट घरको खाना रुच्दैन, म त्यही खोज्छु। अब मलाई कहीँ बाहिर गएर एकदम राम्रो ठाउँमा खाएँ भने पनि ओहो फलानु ठाउँमा खाए जस्तो त छैन भन्छु म। अब जेलाई मैले खुसी भन्छु नि, सुख भन्छु, त्यही दुःखको कारण हो, ध्यान दिनु होला। त तपाईँको मनलाई अपहरण कसले गरेको छ? तपाईँको मनलाई अपहरण तपाईँ स्वयंले गर्नुभएको छ। तपाईँ स्वयंले मनलाई अपहरण गर्नुभएको छ। तपाईँलाई कुनै खानेकुरा दियो, ए भन्नु चाहिँ यस्तो नमिठो खानेकुरा, बडो दुखी हुनुहुन्छ, किनभने तपाईँले हिजो अस्ति त्योभन्दा मिठो खानुभएको थियो। तर त्यही खानेकुरा तपाईँले खानु भएन। कोही बाटोमा हिँड्ने एकजना खान नपाएको व्यक्तिलाई, कोही भिखारीलाई बोलाएर बाबु यो खाना खाऊ भनेर दियो भने उसले धन्यवाद यति दिन्छ, मेरो जीवनमा दसैँ आयो भनेर जान्छ। उसका लागि त्यही खाना दसैँ भयो, तपाईँको लागि त्यही खाना हात हाल्न पनि नसकिने, मुखमा पुर्याउन पनि नसक्ने किन भयो? तपाईँ हिजो अस्ति मिठो खाएको भएर बिग्रिएको हो। तपाईँलाई बिगारेको कसले छ? तपाईँ आफैले बिगारेको, अरू कसले बिगारेछ? मनलाई अपहरण कसले गर्छ त? मनलाई अपहरण इन्द्रियहरूले गरेका छन्। इन्द्रिय सुखको पछाडि हामी दौडियौँ। सुख पनि कस्तो भने जिब्रोले चाहन्छ कि मिठो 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 मात्रै पाइराखौँ, कानले चाहन्छ राम्रो मात्रै सुनौँ, आँखाले चाहन्छ राम्रो मात्रै देखौँ। अब मेरो मन यिनी इन्द्रियहरूले बन्धक बनाए। इन्द्रियहरूले बन्धक बनाए भने एउटा तरिका त यो छ कि मेरो आँखाले खालि राम्रो कुरा देख्न खोज्यो, यो आँखा दोषी रहेछ भनेर आँखा फुटाइदिनु। मेरो कान चाहिँ दोषी रहेछ, यसले खालि राम्रो कुरा मात्रै सुन्न खोज्यो, यस कारणले मलाई ध्यान लागेन, मेरो कानले मेरो मनलाई अपहरण गर्यो भनेर मेरो कानलाई काटिदिनु अथवा कानको संस्थानलाई फोडिदिनु। यस्तो पनि बुद्धि आउन सक्छ। तर के बुझ्नु होला भने नि, यो कुनै बाटो होइन। बाटो के हो? आँखामा पट्टी लगाएर बस्नुभयो भने पनि भित्रभित्रैबाट देख्न चाहने इच्छा मर्दैन, मर्छ? बाहिरका भौतिक आँखा फुटाए पनि भित्रको लोभी आँखा सुचारू भइरहन्छ। बाहिरका कानलाई काटे पनि लोभी कान कहिल्यै मर्दैनन्, ती भित्र हुन्छन्। इन्द्रिय म भित्र हुन्छ, बाहिर त इन्द्रियको ढोका मात्रै हो, द्वार मात्रै हो। यिनीहरूको नाश गरेर भित्र केही पनि फरक पर्दैन। त्यसकारणले त्यो बाटो होइन। बाटो के हो भने नि, सजगताको जुन विषय हो, जस्तो अहिले हाम्रो सजगताको विषय श्वास हो, बार बार चित्तलाई श्वासमा फर्काउने। त्यसो भएपछि के हुन्छ? त्यो इन्द्रियमा जानबाट मेरो ध्यान रोकिन्छ, आफै रोकिन्छ। जबरजस्ती रोक्ने होइन, मैले जानी जानी सजगताको विषयमा ध्यान पुर्याउने, ताकि गोदान होस्, इन्द्रियतिर धेरै ऊर्जा जाँदै नजाओस्। अब जस्तो खाना आए पनि मलाई मिठो लाग्छ, ठिक छ, जस्तो खाना आए पनि। र यहाँले व्यवहारिक प्रयोग गरेर हेर्नुहोला। एक महिना म कुनै पनि मसला नराखिकन सादाभन्दा सादा खाना खान्छु भन्नुहोस्, एक महिनापछि मसला हालेको खाना तपाईँले मुखमा लान पनि सक्नुहुन्न। यहाँले गरेर हेर्नुहोला। किनभने नि प्राकृतिक वस्तुमा जति आनन्द छ त्यति अप्राकृतिक वस्तुमा हुँदैन। कुनै दिन लामो प्रकृतिमा गएर बस्नुहोस्, संसारको कोलाहल मन पर्न छोड्छ। अहिले त मलाई जतिखेर सुकै मेरो कानमा कसैले न कसैले केही भनिदिनुपर्छ, केही छैन भने पनि टिभी लगाएर बस्छु। हुँदाहुँदै मान्छे यतातिर बैठक कोठामा टिभी लगाएर, रेडियो लगाएर, समाचार लगाएर अनि भान्सामा काम गर्छन्। हुँदाहुँदै बिहान हिँड्ने व्यक्ति पनि समाचार लगाएर अनि हिँडिरहेका हुन्छन्। त्यो मनलाई अपहरण गर्न दिइरहेका छन्। अहिले बानी छ मनलाई अपहरित गराइराख्ने, एब्डक्टेड गराइराख्ने। अनि मन कसरी सजग हुन्छ त? पुरानो आदतको घेरा तोडिदिनुहोस्। मन पाँचवटा इन्द्रियका विषय भन्दा बाहेक अन्यत्र जाँदैन, जान सक्दैन, जाने ठाउँै छैन। बाटोमा हिँड्दाखेरि यसो हेर्नुहोस्, तपाईँलाई भोक लागेको दिन रेस्टुरेन्ट खोज्छ आँखाले, लुगा किन्नु छ भने कपडा पसल खोज्छ। तपाईँले कपडा पसल खोजेको होइन कि कपडाको बारेमा, लुगाको बारेमा तपाईँभित्र लोभ जन्मिएको। तपाईँको आँखाले तपाईँ जे देख्न चाहनुहुन्छ त्यही मात्रै देखाउने कोसिस गर्छ। तपाईँको कानले तपाईँ जे सुन्न चाहनुहुन्छ त्यही मात्रै सुनाउने कोसिस गर्छ। एक दिन मात्र सजग हुनुहोस्, आँखा कता जाँदा रहेछन् यसो ध्यान दिनुहोस्। तपाईँका आँखा कुनै युवकमा ठोकिन्छन् कि युवतीमा ठोकिन्छन् कि हेर्नुहोस् आँखा कहाँ ठोकिन्छन्। जुन कुराको तपाईँले आफूभित्र अभाव अनुभव गर्नुभएको छ आँखा त्यहीँ ठोकिन्छन्। मसँग यो छैन, यो पाए हुन्थ्यो, त्यहीँ ठोकिन्छ। च्याप्प आफ्नो मनलाई समात्नुहोस्, बुझ्नुहोस् कि ए यसले मेरो मनलाई अपहरण गर्यो। तपाईँ बाटोमा जाँदै हुनुहुन्थ्यो, तपाईँले हालसालै स्कुटी किन्नुभएको थियो, स्कुटी लिएर जाँदै हुनुहुन्थ्यो, बाटोमा अर्को एकजना व्यक्ति स्कुटी लिएर गइरहेको देख्नुभयो, तपाईँको भन्दा राम्रो लाग्यो। अब तपाईँको स्कुटीले आनन्द दिन छोड्छ, त्यो नभएको स्कुटीले दुःख दिन थाल्छ। भएको कुरामा आनन्द छैन, नभएको कुरामा दुःख हुन्छ। हेर्नुहोस् त, त्यो के हो भन्दा अब मेरो मन अर्को नयाँ कुरामा गयो। लोभले बाटो देख्दैन। अब त्यस्तै प्रकारको स्कुटी नकिनिन्जेलसम्म निद्रा लाग्दैन। हिजो अस्ति आफ्नो भएको स्कुटर कुदाएर जाँदाखेरि गौरव अनुभव हुन्थ्यो, आहा भन्ने हुन्थ्यो। अब है तरिका त्यसको यति राम्रो छ, त्यसको यति राम्रो छ, मेरो त यो 2 वर्ष पुरानो भन्ने हुन्छ तपाईँलाई। तुलना गर्ने बानी छोडिदिनुहोस्। आफूसँग जे छ त्यसको सम्मान र आफूसँग जे छैन त्यो चाहियो भने त्यसका लागि सही प्रयास, यस्ता आदतको विकास गर्नुपर्छ। मैले भनेर मात्रै आउँदैन, यो सजगताको विकास हो। श्वासप्रति ध्यान लैजानुहोस्। श्वासमा ध्यान लैजान सिक्नुभयो भने नि आफै भित्रबाट यति आनन्द जन्मिन्छ कि मसँग यस्तो स्कुटर छ, फलानुसँग कस्तो होला, मेरो यस्तो साडी फलानाको कस्तो होला, मसँग यस्ता गहना फलानुसँग कस्तो होला, मसँग यस्ता सुट फलानुसँग कस्तो होला, मेरी यस्ती प्रेमिका यस्ती पत्नी अर्कासँग यस्ता छ भनेर तुलनै गर्न छोडिदिनुहुन्छ। आफूभित्रै आनन्दको स्रोत भेटेपछि बाहिरको तुलना बन्द हुन्छ।
त्यसकारणले अङ्ग्रेजीमा शब्द छ एङ्करिङ। एङ्करिङ गरेर मनलाई निरन्तर सजगताको विषयमा ल्याउने, त्यही भित्रबाट अद्भुत दुःख निवारण र आनन्दको विज्ञान जन्मिन्छ। त्यही भित्रबाट त्यही श्वासप्रति सजग हुँदै हुँदै तपाईँ एकैचोटि ब्रह्माण्ड मालिक भए जस्तो अनुभव गर्न थाल्नु। तपाईँलाई यस्तो लाग्छ मानव सबै कुरा मसँग छ। त्यस दिन चोर्न जानुपर्ने जरुरी पनि हुँदैन, कसैलाई ठग्नुपर्ने आवश्यकता पनि देख्नुहुन्न, कसैलाई शोषण गर्नुपर्ने जरुरी पनि देख्नुहुन्न। त्यस दिन तपाईँ आफै पूर्ण भएको अनुभव गर्नुहुनेछ। मैसँग छ भने म किन चोर्न जाउँ? आनन्द चोरेर पाइँदैन। त्यो आनन्द त्यो आन्तरिक कुरा हो। जुन दिन देशमा सजगता बढ्नेछ त्यस दिन भ्रष्टाचार आफै सकिनेछ। त्योभन्दा पहिले भ्रष्टाचार कहिल्यै सकिँदैन। ध्यान दिनुहोस्। बलात्कारलाई बन्द गर्नु छ भने बलात्कारीलाई फाँसी होइन, बलात्कार गर्ने वृत्तिलाई फाँसी हालिदिनुहोस्, त्यसले फाँसी लगाउँछ। सजगता सिकाइदियो भने बलात्कार गर्न जाँदैन। हामीले सजगता सिकाउन नजानेको भएर बलात्कारीलाई फाँसी दे, भ्रष्टाचारीको मुखमा किरा परोस् भनिरहेका छौँ। भ्रष्टाचारीको मुखमा किरा पर्यो भने त्यसलाई त्यो रोग निको बनाउन एउटा अर्को भ्रष्टाचार गर्छ। त्यसकारणले यी समाधान होइनन्। समाधान हो आध्यात्मिक बाटो। उसलाई सजग हुन सिकाउनुहोस्, ध्यान सिकाउनुहोस्। ऊ अरूलाई दिएर खान्छ, अरूको कसरी लिन्छ? उसले अरूको केही ल्याउने सोच्दै सोच्दैन जीवनमा। अरूको धन मसँग किन आओस्, बिना मेहनतको आर्जन मसँग किन आओस्? उसलाई त पोल्छ अरूको केही कुराले। कल्पना पनि गर्न सक्दैन कि अरूबाट म केही लिन सक्छु होला भन्ने। ऊ आफैमा यति तृप्त हुन्छ। यी सबै समस्याहरू, चाहे भ्रष्टाचार हुन्, चाहे बलात्कार हुन्, चाहे अन्याय हुन्, चाहे अत्याचार हुन्, यी सबै समस्या ध्यानको अभावबाट जन्मिएका हुन्। ध्यान जीवनमा आयो भने यी समस्याहरू स्वतः समाधान हुँदै जान्छन्। आज समस्या के हो भने कानुन बनाउने व्यक्ति ध्यान गर्दैनन्। त्यसकारणले कानुनका ठेली ठुला ठुला बनाएर अड्डा अदालत थपेर देशमा शान्ति सुव्यवस्था आउँछ भन्ने भ्रम पालेर बसेका छौँ। कानुन बनाउने व्यक्तिलाई सबभन्दा पहिले ध्यान सिकाइदिनुहोस् त, कति सरल सहज हुन्छन् कानुनहरू। हरेक व्यक्तिले सानो उमेरबाटै ध्यान सिक्न थाल्यो भने यहाँ चोरीका मुद्दाहरू स्वतः कम हुन्छन्, बलात्कारका मुद्दा कम हुन्छन्, ठगीका मुद्दा कम हुन्छन्, भ्रष्टाचारका मुद्दा सितिमिति देख्नै पाइँदैन। यो सामूहिक बेवकुफीको कारणले हामी यी जम्मै मुद्दाहरू खेपिरहेका छौँ। यी सामूहिक बेवकुफीहरू हुन्, मास कन्डिसनिङहरू हुन्। त्यसकारणले देशको हरेक व्यक्तिलाई ध्यान सिकाउनुहोस्, देशले कोल्टो फेर्छ।